संसदले बिजनेस नपाएको र झिनामसिना काममै अल्मलिएको आक्षेपका बीच बुधबार हिंसा शब्द संसदीय कि असंसदीय भन्नेमा दोहोरी चलेको छ। एमाले सचिव समेत रहेका सांसद योगेश भट्टराईले माओवादी युद्धलाई 10 वर्ष हिंसा भनेपछि माओवादी सांसदहरूले आपत्ति जनाएका हुन्।
यदि माओवादीको 10 वर्षको त्यो हिंसा नभएको भए 75 सालमा होइन सभामुख महोदय, 65 सालमा यो देशमा लोड सेडिङ मुक्त हुने थियो।
तर सभामुखले माओवादी सांसद माधव सापकोटालाई बोल्न दिएनन्, जहाँ माओवादी केन्द्र र एमालेका सांसदबीच भनामन भने जारी थियो। यही बीचमा सभामुख घिमिरेले हिंसा भन्ने शब्द असंसदीय भए नभएको बारे छानबिन गर्न सचिवालयलाई निर्देशन दिए पनि विवाद झन बढेको थियो। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले नियमअनुसार संसद नचलेको भन्दै सभामुखको ध्यानाकर्षण गराएका थिए।
त्यो नियमपत्तीमा विषयवस्तु राखिसकेपछि सम्मान्यज्यूको निर्देशन चाहिँ त्यो अन्तिम हुन्छ। त्यो निर्देशन पालन नभएपछि यो नियमअनुसार सदन चलेको छैन, त्यसकारणले नियमअनुसार सदन चलाइयोस् भनेर म माग गर्न चाहन्छु।
हुन त यो ठुलो विषय थिएन, यसलाई माओवादीले एमालेको बुझाइ भनेर छोड्न सक्थ्यो, तर के न्यु पाउँ कनिका बोकाउँ भएको माओवादी सांसदले यो अवसर गुमाउन चाहेनन्। यता सभामुखले पनि बोल्न समय दिएर माहौललाई सहज बनाउन सक्थे भने एमाले सांसदहरू पनि नरम भएको भए विवाद लम्बिने थिएन। तर आफ्नो बोलीमा अडिग रहेका योगेश भट्टराईले हिंसा हिंसा नै हो भन्दै माओवादी सांसदहरूलाई अझ आक्रोशित पारे। त्यसभन्दा अघि बढेर कसैको धम्कीले नडराउने भन्दै धम्की दिएका उनले सभामुखको निर्णयमाथि नै प्रश्न गर्दै आफ्नो भनाइमा छानबिन गर्ने को हो भन्ने प्रश्न गर्न भ्याए।
सचिवालयले छानबिन गरोस् सभामुख महोदय, हाम्रो राजनीतिक प्रतिबद्धतामा कसैको पनि छानबिन हुँदैन। हाम्रो राजनीतिक प्रतिबद्धता हो, के छानबिन हुन्छ यहाँ? राजनीतिक प्रतिबद्धतामा के छानबिन हुन्छ? उहाँको राजनीतिक प्रतिबद्धतामा के छानबिन हुन्छ? हामीले लिएको सिद्धान्तमा के छानबिन हुन्छ? को छानबिन गर्ने?
नेपाल विद्युत प्राधिकरणको प्रसङ्ग जोडिएर आएको यो विषयमा यति धेरै बहस नै जरुरी थिएन, तर उनीहरूले हिंसा शब्दको व्याख्या, उपव्याख्या र तर्क वितर्कमा आधा घण्टा नै बिताए। यसलाई राजनीतिक विश्लेषकहरूले काम नभएका बेला टाइम पासका रूपमा विश्लेषण गर्दा यसअघि आफ्ना माग पुरा नहुँदा संसद अवरोध गरेर नेकपा एमाले र नेपाली काङ्ग्रेसले पनि आफ्नो असली हैसियत देखाइसकेका छन्। यही कारण कानुन निर्माण अलपत्र पर्ने तथा शून्य र विशेष समयमै संसद सीमित हुने गरेको छ। सांसदहरू समेत विषयवस्तुमा भन्दा भाइरल हुने विषयमै केन्द्रित हुँदा त्यहाँ हुने छलफल, बहस, शब्द चयन, वाक्य गठन सुन्दा स्तरहीन र मर्यादाहीन हुन थालेको छ, जसले संसदको काम के हो भन्ने विषय अझ पेचिलो बन्दा मंगलबार मात्रै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारका एक एक अपराधलाई यही संसदमा नङ्ग्याउने, खबरदारी गर्ने र प्रतिरोध गर्ने बताएका थिए। त्यसमा पनि गजब त के छ भने बुधबारको विषय समेत प्रचण्डले संसदमा बोलेको त्यही अभिव्यक्तिसँग जोडिएको छ भने कुलमान घिसिङ जस्तो एक व्यक्तिलाई लिएर भिडिरहेका एमाले माओवादीको भिडन्तकै यो अर्को रूप हो।
अब पनि रचनात्मक खबरदारी नगरे धेरै ढिलो हुनुभयो, धेरै ढिलो हुनुभयो भन्ने चिन्ताले आज म यहाँ खबरदारीको निम्ति उपस्थित भएको छु। जनताले यो सम्मानित संसदमाथि गरिरहेको विश्वास पनि कमजोर हुनु हो कि, त्यसैले मैले आज यो रोस्टममा उभिने निर्णय गरेँ। पछिल्लो 40 दिनमा प्रतिपक्षको नैतिक शक्ति जनताले देखिसकेको छ।
हुन पनि दुई तिहाईको सरकार भए पनि टिआरसी विधेयकपछि संसद सानातिना कुरामै अल्झिरहेको छ, जहाँ सो विधेयक पास गरेर शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्ने बाटो खोलिएको सरकारका दाबीका बीच सत्तारूढ नेताहरूको घमण्डपूर्ण व्यवहारले संसदमा प्रश्न उब्जाएको छ। त्यस्तै सङ्घीयता साँचो कार्यान्वयनका लागि कानुन निर्माण बाँकी नै छँदा त्यतातर्फ भने कसैको ध्यान गएको देखिँदैन। फलत हाजिर गरेर टाप कस्ने प्रवृत्तिबाट थोरै उम्किएको संसद व्यक्तिगत गालीगलोच, वाद विवाद र पार्टीगत बहस गर्ने थलोमै सीमित बनेको छ।